अनि हार्दिक स्वागत गर्न चाहन्छु। म हेमन्ता भट्टराई तपाईँहरू सम्पूर्णलाई आदरणीय दर्शक महानुभावहरू, हामी यति बेला तपाईँहरूको माझमा खेलौँ दोहोरि कार्यक्रमको अर्को अङ्कमा उपस्थित भइसकेका छौँ र पक्कै पनि तपाईँहरू पनि हेर्नको लागि तयार भएर बस्नु भएको छ भन्ने हामीलाई लागिसकेको छ। त्यसैले आजको अङ्कमा हामी विशेष गरेर नेपाली हिन्दू महिला दिदीबहिनीहरूको महान पर्व हरितालिका तिज नजिकै गरिरहेको छ, तर कोरोनाको कारण अहिले पनि डर त्रासमै हामी बस्नु परेको छ। माइत जाने चेलीहरू घरमा नै जहाँ छौँ त्यहीँ बस्नु परेको छ र माइती मामलेहरू पनि चेली यसपालि नआउने आशामा आफ्नै तरिकाले रोएर हुन्छ अथवा सम्झिएर हुन्छ, कसरी हुन्छ यो तिजलाई मनाउने कोसिस गरिराख्नु भएको छ। त्यसकारण तपाईँहरूको साथमा हामी पनि आइसकेका छौँ र आज पनि हामी तपाईँहरूलाई मौलिक तिज के हो त, पुरानो तिज, पुरानो संस्कृति के हो त, हाम्रा आमाहरूले, हाम्रा हजुरआमाहरूले चाहिँ कसरी तिजलाई गाउनुहुन्थ्यो त, तिज गीत के हो त भन्ने तपाईँहरूलाई पक्कै पनि लाग्न सक्छ। अहिलेको तिज गीत र पुरानो तिज अत्यन्तै फरक छ। त्यसकारण हामीले मौलिक कुराहरूलाई बचाउनुपर्छ, संस्कृति र संस्कारलाई बचाउनुपर्छ भन्ने मान्यताका साथ आज हामी धेरै जान नभए पनि थोरै दिदीबहिनीहरू यो माहौललाई हेरेर जम्मा भएका छौँ र हामीले आफ्ना मनका वेदना पुरानो संस्कृतिलाई समेट्दै गीतका भाकाका माध्यमबाट हामी तपाईँहरूलाई रमाइलो गराउने कोसिस गरिरहेका छौँ। पक्कै पनि हेर्नुहुनेछ, हाम्रो काखमा मादल हुनेछ, मादलको तालमा नाच्ने गाउने जमर्को गरिरहेका छौँ। त्यसैले के कस्तो लाग्छ यो कार्यक्रम हेरेर तपाईँहरूले अमूल्य सल्लाह सुझाव दिनुहोला, जस्ताको तस्तै प्रतिक्रिया दिनुहोला र मन पऱ्यो भने लाइक कमेन्ट सब्सक्राइब पनि गर्नुहोला है भन्दै अब भने हामी लाग्छौँ मौलिक तिज गीततर्फ तपाईँहरूलाई नचाउनको लागि।
ए लकडाउन भयो हेर सँगै माइत जान पाइन, लकडाउन भयो हेर सँगै माइत जान पाइन, यसपालि त माइती घरको दरै मैले खाइन, यसपालि त माइती घरको दरै।
यता दिदी पनि पुरानो गीत, पुरानो मौलिक तिज गीतहरूलाई चाहिँ बचाउनुपर्छ भनेर एकदमै कम्मर कसेर यहाँ आउनु भएको छ।
मलाई त एकदम पुरानै भाकाहरू मनपर्छ। अहिले जस्तो जे भए पनि पुरानो संस्कृति कला हामीले बचाउनुपर्छ, हामीले जगेर्ना गर्नुपर्छ हैन।
हजुर हजुर,
सकभर आफूले गाएर मादल बजाएर नाच्नुपर्छ।
एकदमै एकदम धेरै धेरै धन्यवाद। एकदमै कम्मर कसेर आउनु भएको छ है। पक्कै पनि तपाईँको गीत सुन्नको लागि हामी पनि एकदमै तयार भएर बसेका छौँ। गाउनुहोस् न त तपाईँ।
आँगनीका टिलाबाट काली कौवा करायो, आँगनीका टिलाबाट काली कौवा करायो, केही र शनिचर ल्यायो बरिलाई, केही र शनिचर ल्यायो बरिलाई, केही र शनिचर ल्यायो बरिलाई, केही र शनिचर ल्यायो बरिलाई। एकमा शनिचर कागजको चिरकुटो, एकमा शनिचर कागजको चिरकुटो, दोस्रो शनिचर ल्याउन पठाएको, दोस्रो शनिचर ल्याउन पठाएको। आँगनीका टिलाबाट काली कौवा करायो, आँगनीका टिलाबाट काली कौवा करायो, केही र शनिचर ल्यायो बरिलाई, केही र शनिचर ल्यायो बरिलाई, केही र शनिचर ल्यायो बरिलाई, केही र शनिचर ल्यायो बरिलाई। बाबा लिन आएका भए अघि सरी जाने थिए, बाबा लिन आएका भए अघि सरी जाने थिए, माइती घरको आँगनीमा दर खाने थिए, माइती घरको आँगनीमा दर खाने थिए, माइती घरको आँगनीमा दर खाने थिए। आँगनीका टिलाबाट काली कौवा करायो, आँगनीका टिलाबाट काली कौवा करायो, केही र शनिचर ल्यायो बरिलाई, केही र शनिचर ल्यायो बरिलाई, केही र शनिचर ल्यायो बरिलाई, केही र शनिचर ल्यायो बरिलाई। धन्यवाद। म ज्ञानु शाह, भजन गायिका।
धेरै धेरै धन्यवाद। साह्रै मिठो भाका, पुरानो भाका है। पहिलाको जमानामा चाहिँ अब कागजको त्यो चिरपटो भनेको तपाईँले भन्नुभएको भयो, त्यो चिठी दिने भन्ने चलन थियो कि।
हो हो, त्यही हो,
अब त्यो चिठीले भन्दा पनि बाबा लिन आएपछि म आफै जान्छु, नत्र चिठीको भरमा माइत जान्न भन्ने एउटा चेलीको वेदना बोकेको गीत थियो।
जान्दैन।
एकदमै साह्रै मिठो, सबैको मन छ है। पक्कै पनि म तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
बाबाको दैलो मुनि ठुलो रुख बढेर, बाबाको दैलो मुनि ठुलो रुख बढेर, धेरै छोरी छन् भनेर हेला नगर, धेरै छोरी छन् भनेर हेला नगर,
भएर चाहिँ यो क्षेत्रमा आइपुगेको मान्छे र सफल उद्घोषिका पनि हो, मिठो आवाजकी धनी, चर्चित मोडेल पनि हो। उसले चाहिँ सिरफुल लाउने रहर थियो है, किनेर ल्याइदिने कोही छैन बिचरा। यो उमेरमा हेर न, लाउ लाउ खाउँ खाउँ भन्ने उमेरमा यो लाग्दो पनि हो है। एक त यो सङ्कटकाल भने जस्तै भएको छ, कोरोनाले सङ्कटकाल ल्याए जस्तो भएको छ, पैसाको सर्टेज छ यति बेला। कसैले सिरफुल ल्याए पनि यो तिजमा घरैभित्र बसेर पनि नाच्ने थिएँ भन्ने उसको रहर पक्कै पनि, अनि टाढा जान नपाए पनि यो धनगढी बजारभित्र यसो घुम्ने थिएँ भन्ने उसको रहर छ। घुमाइदिने मान्छे पनि छैन कोही। यदि सिरफुल किनिदिने, चुरा किनिदिने, घुमाइदिने हुनुहुन्छ भने पक्कै पनि कन्ट्याक्ट गर्नु होला उसलाई भन्दै के भन्न चाहनुहुन्छ बहिनी?
त्यही हो, अब आज हामीहरू सबैको यति राम्रोसँग भेटघाट भयो होइन दिदी, यति मजाले सबैजना पछाडि दिदीहरू हामीहरू सबैजना भेट्यौँ यसको तिजको माहौलको बेला।
हजुर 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 हजुर
त्यो पनि अहिलेको अवस्थामा आएर पुराना गीतहरूलाई सुन्दाखेरि एकदमै, हुन त म पनि तपाईँहरूको पिँढीको मान्छे होइन, म पनि अहिलेकै हो, तर मलाई अहिलेको भन्दा पहिलाका तपाईँहरूले गाए, अहिले जो गाउनुभयो तपाईँहरूले त्यो गीतहरू असाध्यै मन पर्यो।
हजुर हजुर
र म के भन्न चाहन्छु भने यहाँभन्दा पछि, मभन्दा पछि पनि आउने पिँढीहरूलाई आफ्नो संस्कृतिलाई बचाइराख्न एकदमै जरुरी छ।
हजुर
हाम्रा लोक भाका संस्कृति, चाहे त्यो हाम्रो कुनै पर्व होस्, चाहे हाम्रो रीतिरिवाज जेसुकै पनि छ, त्यो गीत मात्रै नभएर अरू कुनै कुराहरू छ भने पनि त्यसलाई पनि बचाउनु जरुरी छ।
हजुर।
र हाम्रो संस्कृति अहिलेसम्म पनि जिउँदै छ भन्ने चाहिँ मैले थाहा पाएँ आज यहाँहरूले यति मिठा भाकाहरू, यति पुराना गीतहरू गाइदिनु हुँदाखेरि अहिले पनि हाम्रो पुरानो संस्कृति जिउँदैछ भन्ने कुरामा चाहिँ मलाई विश्वस्त भएँ। म खुसी छु यति मिठा भाका गाउनुभयो र आज दिनभरि हाम्रो रमाइलो नै हुनेछ है। फेरि गाउनु होला नि हजुरहरू, गाउनु होला नि सबै होइन?
त्यसो भए एउटा डिजेमा स्टेजमा नाच्ने कल्पना ढुङ्गाना आज यो मादलमा गाउँदाखेरि कुनै नराम्रो फिल भएको छैन?
मलाई झन् एकदम आनन्द भएको छ, एकदम शान्ति भएको छ होइन। त्यो छुट्टै आनन्द छ।
हजुर
गीतका शब्दहरू त्यस्तै छन्, पहिलाका हाम्रा आमा दिदीबहिनीहरूले सुन्ने गीतहरू, सुन्ने भाकाहरू, कता कता आफ्नो दिदीको याद आयो अहिले।
हजुर
तिजको माहौल पनि चलिरहेछ होइन।
हजुर।
मैले जस्तो गीत गाएँ पनि तर तपाईँहरूले जो गीत गाउनुभयो त्यो चाहिँ एकदमै मनमा लाग्यो, त्यो खुसी छु म।
एकदमै आदरणीय सम्पूर्ण दर्शक महानुभावहरू, यो पिँढी भनेको हेर्नुहोस् त, भर्खरै लाउँ लाउँ खाउँ खाउँ गर्ने उमेर हो होइन, एउटा स्टेजमा डिजे गीतमा नाच्ने उमेर हो यसरी हेर्दाखेरि। तर पनि यो पुरानो संस्कारलाई बचाउनुपर्छ, कल्चरलाई बचाउनुपर्छ भनेर लागिरहेको यो पिँढी छ, तपाईँहरूले देखिहाल्नुभयो। त्यसकारण हामीले आफ्नो संस्कारलाई बचाउनुपर्छ, संस्कृतिलाई बचाउनुपर्छ भन्ने यो एउटा सन्देश पनि हो। आज हामी सबैजना दिदीबहिनी यहाँ जति पनि जम्मा भएका छौँ, पुरानो संस्कृति, हाम्रो पुरानो मौलिक तिज गीत चाहिँ कस्तो हो भनेर अहिले नयाँ पिँढीहरूलाई थाहा नहुन सक्छ, किनकि डिजेको माहौल छ अहिले, डिजेमा नाच्ने, डिजेमै गाउने यो चलन छ। त्यसकारण पुरानो मौलिक तिज भनेको चाहिँ मादल बजाएर दिदीबहिनीले एक आपसमा आफ्ना सुख दुःखलाई साटासाट गरेर गाइने गीत गाइन्थ्यो। त्यो गीत चाहिँ कस्तो भनेर अहिले नयाँ पिँढीहरूलाई उत्सुकता हुनसक्छ र हामीले चाहिँ पुरानो मौलिक संस्कृतिलाई बचाउनुपर्छ भन्ने उद्देश्यका साथ आज धेरै हामी यो दिदीबहिनीहरूको जमघटमा चाहिँ हामीले मौलिक तिज गीत गाइरहेका छौँ, रमाइलो गरिरहेका छौँ। तपाईँहरूलाई कस्तो लाग्न सक्छ? हाम्रो प्यारो दिदीहरू पछाडि बसिराख्नु भएको छ, धेरै खुसी भएर है, उहाँहरूले पनि यो संस्कृतिलाई बचाउनुपर्छ भनेर लागिराख्नु भएको छ, हामीसँग हातेमालो गरिराख्नु भएको छ। र दिदीहरूलाई म सोध्न चाहन्छु है,
यो तिज कार्यक्रम धेरै राम्रो छ। हाम्रो पुरानो परम्परा संस्कृति हामीले जोगाउनुपर्छ। पहिलाका पुराना दिदीबहिनीहरू दिनभरि व्रत गरेर साँझ हामी पूजा लाउँथ्यौँ। सबै दिदीबहिनी एकै घरमा जमघट भएर पूजा गरेर पूजा सिद्धियो भने देउडा खेल्थे, त्यस्तो गर्थे पहिला पहिला पुराना हाम्रा आमाहरूको दिनमा। अहिले त हामीहरू जहाँ कार्यक्रम छन् त्यहाँ जान्छौँ, आफ्ना मजाले मन्दिरमा जान्छौँ, यताउति तिज कार्यक्रम लाग्यो भने नाच्छौँ खेल्छौँ, हामीलाई सबैतिर केही पनि रोकटोक छैन। अहिले धेरै राम्रो छ। म के भन्न चाहन्छु भने हाम्रो दाजुभाइ दिदीबहिनीहरू धेरै नउफ्रौँ, धेरै न समाजलाई असर पर्ने काम नगरौँ, राम्रोसँग तिज मनाऔँ। नमस्कार।
तिज भनेको हाम्रो पौराणिक कालदेखि चलिआएको एउटा यो परम्परा हो। यो पार्वतीले शिवजीलाई पाऊँ भनेर गरेको एउटा व्रत पनि हो। वास्तवमा हामीले पहिलेको भन्दा अहिले एकदमै फरक पाएका छौँ। किनभने पहिलाका दिदीबहिनीहरूले तिजको पूजा गर्दा पनि कसैलाई एक ठाउँबाट टाढा भेट्न पनि जान पाउँथेनन्। अहिलेको तिज भनेको हामीहरू दिदीबहिनीहरूलाई एउटा भेटघाट गर्ने पनि एउटा थलो हो। यो तिज कार्यक्रमको लागि हामी टाढा टाढाबाट पनि दिदीबहिनीहरू एक ठाउँमा जम्मा भएर आफ्नो भेट्ने मौका पनि पाउँछौँ। हामी दिदीबहिनीहरूले रमाउने एउटा ठुलो भव्य तिज कार्यक्रम हो। यो वास्तवमै हामीहरू दिदीबहिनीहरूका लागि एकदमै उत्तम हो। धन्यवाद। मेरो नाम यशोदा भण्डारी।
सानी डाली घङ्गारो कि मसोदानी ठम्के चढो बास।
बास मसुरदानी म बाबाका माइत जान्छु मसुरदानी नुथियाकी आश। पहिलाको मान्छे त एउटा गहनाको आशाले, एउटा के को आशाले दिन्छ, अहिले त कोही आशा पनि मान्दैनन्, मस्ती उडाउँछन्, घरैमा पुगिरहेको छ सबैलाई। माइतीको इज्जत पनि छैन, घरको पनि छैन, दिदीबहिनी पनि धेरै ऊ भइसक्यो हेर्नु, केही मतलब। तर धेरै पुरानो गीतहरू मलाई मन पर्थ्यो है। धन्यवाद।
बाँचे बेटा होला आमा वर्ष दिनमा, बाँचे बेटा होला आमा वर्ष दिनमा। गुरा दौली फुल टिपी राखे आमा दिनमा, गुरा दौली फुल टिपी राखे आमा दिनमा, बाँचे बेटा होला आमा वर्ष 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 दिनमा। हजारीको फुल टिपी राखे आमा दिनमा, हजारीको फुल टिपी राखे आमा दिनमा, बाँचे बेटा होला आमा वर्ष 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 दिनमा। केलाडीको फुल टिपी राखे आमा दिनमा, केलाडीको फुल टिपी राखे आमा दिनमा, बाँचे बेटा होला आमा वर्ष दिनमा, बाँचे बेटा होला आमा वर्ष दिनमा, बाँचे बेटा होला आमा वर्ष दिनमा। सँगी सारी फुल टिपी राखे आमा दिनमा, सँगी सारी फुल टिपी राखे आमा दिनमा, बाँचे बेटा होला आमा वर्ष दिनमा, बाँचे बेटा होला आमा वर्ष दिनमा, बाँचे बेटा होला आमा वर्ष दिनमा। गई खाउला भरिलाई डालिनो, गई खाउला भरिलाई डालिनो, गई खाउला भरिलाई डालिनो, गई खाउला भरिलाई। हाम्रा बाबा लिन आए, हाम्रा बाबा लिन आए, ढल्की ढल्की जाउँला भरिलाई, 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 ढल्की ढल्की जाउँला भरिलाई।
नेपाली महिलाहरूको महान चाड यो तिजको रमझम सुरु भएको छ। वास्तवमा तिजको कुरा आउँदाखेरि हाम्रो सुदूरपश्चिमेली चाड गौरा पर्वको पनि झल्को आउँछ। खास गरी तिज एउटा पौराणिक कालमा हामीले स्कन्द पुराणको मानसखण्ड हेऱ्यौँ भने हिमालयकी पुत्री पार्वतीले एउटा 12 वर्षसम्म एउटा कष्टसाध्य तपस्या बसेर म शिवजीलाई नै पति पाऊँ भनेर एउटा जुन कष्टसाध्य तपस्या गरेर अन्तमा जुन शिवजीलाई वर प्राप्त गरिन्, त्यो स्कन्द पुराणको जुन पौराणिक कथा छ त्यो कथासँग तिजको व्रतको कथा पनि जोडिएको छ। त्यसैले यो तिजको व्रतसँग अहिलेका महिलाहरू सन्तानको दीर्घायुको कामना, पतिको दीर्घायुको कामना, सुख शान्तिको कामना, सामाजिक सद्भावको कामना, योसँग धेरै नेपाली संस्कार र संस्कृति जोडिएको छ। त्यसैले हाम्रो तिज मौलिक चाड हो, यो विशुद्ध नेपालीहरूको मौलिक चाड हो। नेपाली महिलाहरूको विशेष चाड भए तापनि यसमा पुरुषहरूको पनि सम्बन्ध गाँसिएको छ। यस अवसरमा नेपालका सबै नारीहरूले यसलाई एक सामूहिकताका रूपमा, सामाजिक सद्भावका रूपमा, आफ्नो सांस्कृतिक केन्द्रको रूपमा यो पर्वलाई मनाइरहेको हामीले पाइरहेका छौँ। तर विगत केही वर्ष यता यो तिजलाई अलिक भड्किलो रूपमा मनाउने, एउटा छाडापन विकृतिहरू गर्ने, उत्ताउलो प्रदर्शन गर्ने त्यस्तै खालका गीतहरू बजारमा जुन आइरहेका छन्, त्यसले गर्दा जुन तिजको जुन वास्तविक मौलिकता हो त्यो कतै हराउँछ कि जस्तो मलाई महसुस भइरहेको छ। त्यसले गर्दा अबको पछिल्लो पिँढीले हामी संस्कृति, हामी साहित्य, हामी कला क्षेत्रमा लागेका जुन व्यक्तिहरू छौँ, तपाईँ हामीले मिलेर अब यो हाम्रो मौलिकता, तिजको विशेषता के हो त, तिजलाई भड्किलो उत्तेजनापूर्व नबनाएर एउटा हाम्रो मौलिकपन के हो त, योसँग पौराणिक कथासँग जोडिएका जुन गाथाहरू छन् ती गाथाहरूलाई पनि अवलम्बन गरेर तिजलाई एउटा विशुद्ध गरिब एउटा महिलाहरू र धनाढ्य महिलाहरूका बिचमा जुन देखिएको असमानता छ त्यसलाई एउटा एकरूपतामा गाँसेर समान रूपमा सबैले चाहिँ तिज मनाउनु पाउनुपर्छ, सबैका चाहिँ चुलोमा चाहिँ एउटा खानपिनको वातावरण बन्नुपर्छ भन्ने महसुस गरेर तिजको जुन वास्तविक मर्म हो त्योसँग हामीले भावना गाँस्नुपर्ने हुन्छ, न कि अहिलेको चाहिँ जुन विकृति रूपमा जुन देखिरहेको छ, हरेक गीतहरूमा छाडापन देखिरहेको छ, एउटा भड्किलो तिज, रक्सी तास खेल्ने, जुवा खेल्ने, त्यस्तो खालको विकृति, उत्ताउला ड्रेसहरू लगाउने, त्यो पन जुन देखिरहेको छ त्यसले गर्दा पछिल्लो अवस्थामा मौलिक संस्कृतिमाथिको प्रहार हुने अवस्था आइरहेको छ। विशेष गरी म मौलिक संस्कृतिमै मैले PhD गरेँ। म अहिले कैलाली जनपुस्तकालयको अध्यक्ष छु। सुदूरपश्चिमाञ्चलको एउटा साहित्यिक सांस्कृतिक केन्द्र पनि हो यो। त्यसकारण म एउटा संस्कृतिकर्मी पनि भएको कारणले गर्दा यो तिजलाई हाम्रो विशुद्ध एउटा मौलिक पर्वको रूपमा हामीले अगाडि बढाउनुपर्छ। त्यसका लागि अहिलेको युवा पिँढी, तपाईँ सञ्चार माध्यम, नेपाल सरकार, स्थानीय सरकार सबैले एउटा संस्कृतिलाई महत्त्व दिने हो भने वास्तवमा हाम्रो मौलिकता हराउँदैन। किनकि कुनै पनि देशको मौलिक संस्कृति हरायो भने त्यो देशको आफ्नोपन रहँदैन। तपाईँले देख्नु भएको छ, कुनै पनि देशमाथि प्रहार गर्नुपर्छ भने त्यो देशको संस्कृतिमाथि प्रहार हुन्छ। आज हाम्रो नेपालको जुन मौलिकता हो, हाम्रो संस्कृति हो, हाम्रो आफ्नोपन हो, त्यो माथि प्रहार भइरहेको अवस्था आइरहेको छ। त्यसले गर्दा आज गौरा आउँछ, आज तिज आउँछ। यो तिजको जुन वास्तविक मर्म हो, जो विगतमा हामी मनाउँदै आएका थियौँ सामान्य रूपमा, त्यो आज देखिरहेको छैन। त्यसले गर्दा त्यसलाई बचाउनका लागि हामी सबै लागौँ। तपाईँहरूको पनि यसमा ठुलो योगदान छ। यही भन्दै म सम्पूर्ण संस्कृतिकर्मी, सम्पूर्ण नेपाली महिलाहरूलाई यो तिजको अवसरमा म हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै तिजलाई एउटा सौहार्दपूर्ण रूपमा सद्भावको पर्वका रूपमा यसलाई बनाउनु पर्छ भन्ने मेरो अनुरोध रहेको छ।
हजुर, आदरणीय सम्पूर्ण दर्शक महानुभावहरू, एकदमै रमाइलो तिज गीत तपाईँले हेरिहाल्नुभयो। यो मौलिक तिज गीत हो। पुराना संस्कृतिलाई हामीले बचाउनुपर्छ भनेर हामी लागि परेका छौँ। यो नयाँ पिँढी पनि लागि परेको छ। तपाईँहरूले यो कुरा हेरिहाल्नुभयो र यहाँ संस्कृतिविदहरूले पनि आफ्ना भावनाहरू, आफ्ना विचारहरू राख्नुभएको थियो हाम्रो संस्कृति सम्बन्धी। तपाईँले यो पनि हेरिहाल्नुभयो। त्यसकारण यो कार्यक्रम कस्तो लाग्छ जस्ताको तस्तै तपाईँहरूले प्रतिक्रिया दिनुहोला है। फेरि पनि मैले भन्न चाहेँ र मन पर्यो भने लाइक, कमेन्ट पनि र सब्सक्राइब पनि गरिदिनु होला भन्दै आजको कार्यक्रममा साथ दिने सम्पूर्ण कलाकार टिमहरूलाई एकदमै हृदयदेखि धन्यवाद दिन चाहन्छु र विशेष धन्यवाद क्यामेरामा साथ दिने मित्रलाई भन्दै तपाईँहरूले यतिन्जेलसम्म कार्यक्रम हेरेर साथ दिनुभयो, तपाईँहरूलाई पनि विशेष विशेष धन्यवाद दिँदै तिजलाई राम्रोसँग मनाउनुहोला, सभ्य तरिकाले, भव्य तरिकाले। तपाईँहरू सम्पूर्णलाई तिजको फेरि पनि शुभकामना दिँदै म पनि बिदा हुन चाहन्छु। हवस् त, नमस्ते।